प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलंकी सडक खण्डमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। सरकारले असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवस घोषणा गर्दै वृक्षारोपण अभियान सुरु गरेको हो। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा प्रधानमन्त्री ओलीले कोटेश्वरमा नासपातीको बिरुवा रोपेर वृक्षारोपणको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण गर्दै उहाँले यसबाट काठमाडौँ उपत्यकालाई हराभरा पार्न मद्दत पुग्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको समेत बताउनुभयो। उहाँले वातावरण विनाशबाट मानव सङ्कट उत्पन्न हुने गरेको भन्दै वातावरण जोगाउन पनि वृक्षारोपणमा सरिक हुन आह्वान गर्नुभयो। 3 वर्षभित्र फलफूलका 3 करोड सहित देशभर 5 करोड हाराहारीमा बिरुवा रोप्ने सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो।
बाटालाई पनि हरियालीयुक्त बाटाहरू, मनमोहक बाटाहरू यो बनाउन जरुरी छ। त्यसकारण हामीले अभियान सुरु गरेका छौँ र पहिलो अभियान आजबाट एक वर्षका लागि हामीले वृक्षारोपण वर्षको रूपमा तोकेका छौँ। यो वृक्षारोपणका लागि अत्यन्तै अनुकूल हुने, अत्यन्तै उपयोगी हुने मौसम, त्यसकारण यस दिनलाई, आजको दिनलाई हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेका छौँ। अब उपरान्त हरेक वर्ष आषाढ 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा हामी मनाउँदैछौँ। वनलाई वन बनाऊ, वृक्षारोपणका लागि प्रशस्त ठाउँ निस्किन्छ, वनलाई वन बनाउनुपर्छ। हामीले वन क्षेत्र मात्रै होइन, वनलाई वन बनाउने अबको हाम्रो प्रयास हुनुपर्छ।
चालु आर्थिक वर्ष 75-76मा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक खण्डमा ठाउँ ठाउँमा 10 प्रकारका 2700 बिरुवा रोपण गरिने वन आयोजक वन तथा वातावरण मन्त्रालयले जनाएको छ। देशभर चालु आर्थिक वर्षमा असारे फूल, तेजपात, राजवृक्ष, पैयुँ, कपूर लगायतका 5 करोड बिरुवा रोपिने बताइएको छ। सरकारले सन् 2018 को जुन 5 देखि एक नागरिक एक फलफूल का बिरुवा रोपण अभियान शुभारम्भ गरेको थियो।